साँच्चीकै यो दिदी झापा क्षेत्र नम्बर 5 कै दिदी हुनुहुन्छ र उहाँको कुरा सुनेर र उहाँको आँखामा आँसु आएको देख्दा चाहिँ साँच्चीकै दुःख लाग्यो। यो भिडियो हेर्नुहोस् त।
राम्रो खेत छ त्यसलाई चाहिँ 7 र 8 छ क्या, दुई पनि पो छ। हेरिदिनुहोस् न प्लिज, जग्गा हेरिदिनुहोस् भन्दा पनि
तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्। हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन, हामी त
जन्मेदेखि नै भनौँ न।
त्यस्तो मान्छेलाई हामीले यति रुवाएको छ कि यति रुवाएको छ हामीलाई त हामी के थाहा छ र हेर्नु न।
होमबहादुर दाईहरूलाई त हामीले कति पछ्याएर हिँड्यौँ त हामीलाई पनि थाहा छ।
अहिले तपाईँले घरै पछि जानु कि यही दुखेको हुन्छ, सबैको यही दुखेको हुन्छ। किन तपाईँमा सुनाइ किन पुऱ्याइदिएन त? हामी सङ्गठन समिति गरेर खडा गर्छौँ।
अब यो दिदीको कुरा सुन्नुहोस् त। दिदीले भन्नुभएको छ शेरबहादुर देउवाको घरमा पैसा डढ्यो, पैसा जलेको भेटियो नि भन्दाखेरि उहाँले त्यो त एआई हो होइन भनेर भन्नुभएको छ। उहाँले अर्काको घरमा जलेको कुराको आफै ग्यारेन्टी दिँदै हुनुहुन्छ। हेर्नुहोस् त, देउवाको घरमा स्पष्ट रूपमा लाखौँ पैसा चाहिँ जलेको सबै नेपाली जनताले छर्लङ्गै देखिसकेको कुरालाई पनि उहाँले होइन त्यो एआईबाट बनेको हो चाहिँ भनेर अझै पनि भ्रम छर्दै हुनुहुन्छ। यो दिदीको कुरा सुन्नुहोस् त एकचोटि। दिदीले चाहिँ त्यहाँ मजाले भन्दै हुनुहुन्छ र जनताहरू सचेत भइसकेका रहेछन् भन्ने कुरा यो भिडियोले चाहिँ स्पष्ट पार्छ कि भ्रम छर्नु हुँदैन भन्ने हो। उहाँको घरमा पैसा जलेको भेटिएन त्यो स्पष्ट कुरा हो, हामी पनि स्पष्ट छौँ र देउवाको घरमा पैसा जलेको भेटिएको थियो त्यो पनि स्पष्ट हो, एआई होइन त्यो कुरा। हेर्नुहोस् है दिदीले कसरी मजाले सम्झाउनु भएको छ।
खासै त भएन, पैसा डढेको हिसाबले चाहिँ भएन नि।
होइन, चिज भएन। पैसा कहाँ
पैसा त्यत्रो त नेताको घरमा पैसा डढेको अनुसारले देशको विकास भएन।
कसका चाहिँ डढो त? कसका चाहिँ?
कसका
देउबाकोमा डढो, गिर्जा के अरे उसकोमा डढो होला, डढो होला, किन डढो?
उहाँकोमा डढो, उहाँकोमा डढो भनेको देखाए कहीँ? कहाँ कहीँ देखाए कहीँ? त्यस्तो हावा कुरा
होइन,
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
मजाक गरे होइन, त्यत्रो देशको विकास।
मजाक भयो।
पैसा जलेको छ मेरो घरमा, मसँग पैसा छ, पैसा थुपारेको छु कि देशको विकास गरेको छु?
उहाँकोमा खादा जलो, किताब जले त मेरो घरमा पैसा जले देख्नु, मेरो पनि जलायो नि, देख्नुभयो।
पैसा त अब जडेर सिद्धियो, सिद्धियो।
यस्तो कुरा मजाक गर्नु हुँदैन है।
भित्र देखिएन नि त, भित्र जलो होला, के के थियो होइन, अब के थाहा, अब हामीले त देखेन, हेर्न सकेन।
अनि देखाउनेले कति देखाउँथ्यो होला, देखाउँदैन थिए।
होइन, तर त्यो नक्कली हो भनेर त्यो प्रमाणित गर्न खोज्यो नि त, भन्नु त जलाएको त होइन।
होइन, त्यो जो जलेको देखियो नि त्यो पनि नक्कली, जलेको देखाएको पनि धेरै नक्कली,
कसले खोजीसँग उसँग प्रश्न गर्नु न।
होइन, देउबाकोमा पनि जलेको पनि उनी हो, नक्कली नै हो।
नक्कली नक्कली
सबै एआईले भन्नु। अस्ति तपाईँलाई पुस्कामा पैसा देखाएको थिएँ अर्काको नलाग्ने।
नक्कली हो। त्यस्तो हल्लाको भएर पछाडि लाग्नु हुँदैन।
ए त्यसो भए एआईले नि बनायो भने त अब।
अहिले अलिअलि जले पनि होला, तर जस्तो सुरुङ बनाएर के गरेर उधम मचाए त्यहाँ डलरै डलरका चाङ कहाँबाट डलर?
अनि त्यो 4 दिनसम्म धुवाँ उठेको उठै गरेको थियो नि, यत्तिकै त के के सुन हिरा मोतीका डल्ला बोकेर कुद्थे नि, त्यो पनि नक्कली नै हो देउबाको सरको घरमा।
कहाँ?
यस्तो के भन्छ, दुईसय सुत्ने मान्छेको तर्क गरेर काम गर्नु।
तपाईँले है,
अब हाँसो साथी हो, हाँस्ने भन्दा विकल्प छैन। सबै एआई हो, जे जे भइरहेको छ देशमा, भ्रष्टाचारका कुराहरूदेखि लिएर जे जे पनि न्युज आउँछ नि सबै कुरा एआई हो उहाँले भनिसक्नुभयो। मजाले हाँस्छौँ साथीहरू। ल, उहाँकै पार्टीको एकजनाले भन्नुभएको छ यो कुरा एकदमै मननयोग्य लाग्यो। कम्तीमा सबै कुरा थाहा नभए पनि होइन हामीबाट केही गल्ती भएकै हो भनेर महसुस चाहिँ गर्न सक्नुपर्छ लिडरले। यो कुरा चाहिँ एकदमै राम्रो गर्नुभयो। उहाँकै पार्टीको मान्छे हो र एक दुईजना कोही कोही विरोध गर्ने भेटिन्छन्, नत्र उहाँको पार्टीमा त्यति विरोध गर्न पाइँदैन। यो हेर्नुहोस् त,
गल्ती महसुस गर्नु पर्थ्यो, उहाँले गल्ती गरेकै हो नि त। अब अध्यक्ष भएर त्यस्तो घटना घट्दाखेरि मलाई थाहा छैन भन्न त पाउनुहुन्न नि त। देशको प्रधानमन्त्री फेरि सूचनाको केन्द्रमा बस्नु भएको छ, सबै थाहा छ नि उहाँलाई। अनि कहाँबाट गोली चल्यो भन्ने पनि थाहा नपाउने, होइन, कसले चलायो भन्ने पनि थाहा नपाउने, यो खालको नेतृत्व अब कसरी नेतृत्व देशको लागि परिवर्तन हुन्छ, नेतृत्व गर्न सक्ला भनेर कसरी विश्वास गर्ने?
झापा क्षेत्र नम्बर 5 कै दिदी हुनुहुन्छ उहाँ पनि। हेर्नुहोस् त, बिचरा हिँड्ने बाटो छैन भन्दै हुनुहुन्छ। यो पनि हेर्नुहोस् है त, यो दिदीको कुरा पनि सुनौ है त, फ्याट्ट सुनौ त एकचोटि।
भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि। सबैभन्दा समस्या त बाटोको उयो छ, बाटो खोइ अहिले यहाँ हेर्नु त कतिचोटि भइसक्यो यो भोट आउँदै पछिको हामीले यो बाटो मागेको, खोइ यो यहाँको कलभोट खोइ, यो बाटो खोइ हामीलाई।
अब
बाटो सबैभन्दा यो भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन।
अब चाहिँ यी आमाको कुरा सुन्नु। यहाँ पनि झापा क्षेत्र नम्बर 5 कै हुनुहुन्छ। जति पनि हामी देखाइरहेका छौँ सबै चाहिँ झापा क्षेत्र नम्बर 5 मा विशेष गरी केपी शर्मा ओली नै त्यहाँ घर दैलोमा जाँदाखेरि आएका प्रश्नहरू हुन् र एक दुईजना चाहिँ आउट पनि लिइरहेको छौँ हामी। यो आमाको कुरा सुन्नुहोस् है।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर त्यहाँ परपार मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भरे पो सुने त म त उल्टो पो सुने क्या।
अब चाहिँ हामीले विदेशको ग्यास होइन, नेपालमै उत्पादन भएको ग्यास मजाले नेपालमै बाल्नुपर्छ र विदेशी ग्यास अब प्रयोग गर्नु हुँदैन भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो, गर्न सकियो भने त्यो राम्रो कुरा हो। उहाँ त्यो बोल्नुभएको थियो, थोरै त्यो हेरौँ है त।
अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ, विदेशबाट ल्याएको ग्यास होइन। अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ। त्यसका लागि कुनै सिलिन्डर जस्ता कुराहरू पनि चाहिँदैन।
अब हामीले सिलिन्डरहरू पनि किन्न नपर्ने भयो, मजाले सिलिन्डर बिनै चाहिँ घर घरमा ग्यासको पाइप भन्ने एउटा समयमा चाहिँ चर्चा थियो, फेरि चर्चा आउला जस्तो छ साथी हो। यदि यस्तो भयो भने एकदमै सबैलाई राम्रै हुन्थ्यो। हामी पनि खासमा त्यही खोजिरहेकै हौँ, तर बाले दोस्रो पटक भन्दै हुनुहुन्छ। अब यो दाईको कुरा सुन्नुहोस्। यो दाईले भन्दै हुनुहुन्छ तपाईँकै पालामा भ्रष्टाचार, तपाईँ भ्रष्टाचार सहन्न र भ्रष्टाचार गर्नलाई छाड्दिन भनेर पटक पटक बोल्नुभएको छ केपी शर्मा ओली। र तपाईँकै सरकार हुँदा, तपाईँ नै प्रधानमन्त्री हुँदा भ्रष्टाचार अत्याधिक मौलाइरहेको थियो, यो चाहिँ कसरी समाधान हुन्छ भनेर यो दाईले मिठो क्वेसन गर्नुभएको छ। एकचोटि यो दाईको कुरा पनि सुनिदिउँ है त।
यो जस्तो नि हाम्रो यो तपाईँ शून्य सहनशीलता भनेपछि यो भ्रष्टाचारको अन्त्य गर्नु भन्नुभयो होइन, तर तपाईँकै प्रधानमन्त्रीको अवस्थामा जुन तत्कालीन त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यतिखेरकै अवस्थामा जुन 23 घटना, 23 र 24को घटनामा चाहिँ जस्तो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपियाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भनेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
पहिलो कुरो कसको घरबाट निस्क्यो? मेरो त निस्किएन।
होइन, हजुरको होइन, तर पनि मेरो भनाइ चाहिँ नेताहरूको घरबाट निस्क्यो त्यति चाहिँ हो नि त, त्यो भ्रष्टाचारको।
सुन्नुहोस् न, देशभरि सुन्नुहोस् न, सबैको जिम्मा त मैले, सुन्नुहोस् न, सबैको जिम्मा त मैले लिन सक्दिनँ। तपाईँले यहाँ बाटो ठेक्का लिएको छ र भ्रष्टाचार गर्नुभएछ भने त मैले त थाहा पाउँदिनँ। सरकारले के गर्छ मैले त थाहा पाउँदिनँ। थाहा पाएका बेला कारवाही गर्ने हो, थाहा पाउँदिनँ। एउटा कुरा मेरोबाट निस्किया होइन, अर्कोबाट को कोबाट निस्क्यो त मैले सबै थाहा पाउने कुरा भएन। अरूको कारोबार त मैले थाहा पाउँदिनँ नि। अर्को कुरा धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको केही बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ। अनि यस्तो भेटियो देखियो भनेर एउटा हजारको नोट यसो देखाउँदै हिँडेको थिएँ मैले।
उहाँले यो भिडियोमा पनि स्पष्टसँग भन्नुभएको छ कि भ्रष्टाचार म सहन्न र भ्रष्टाचार देख्न पनि सक्दिनँ र जुन पैसाहरू जल्यो भन्ने कुरा समाचारमा आएको छ त्यो समाचार एकदमै भ्रामक हो र त्यो सबै पैसा चाहिँ जलेको भिडियो चाहिँ एआईले बनाएको हो। त्यो विदेशतिर चाहिँ त्यो अहिले एआई चलिरहेको छ र त्यही एआईले चाहिँ अहिले भिडियो बनाएको छ। त्यो जुन भाइरल भएको छ शेरबहादुर देउवाको घरमा पैसा जलेको भिडियो चाहिँ भाइरल भयो, त्यो चाहिँ एआईबाट बनाएको हो, सत्यता होइन भनेर उहाँले झापाका धेरै ठाउँहरूमा बोल्नु भएको थियो। अघिको हामी हेरेको भिडियोमा पनि एकजना आमासँग पनि त्यही भनिरहनु भएको थियो र अहिले एकजना दाजुले भन्दै सोद्धाखेरि पनि उहाँले त्यही नै भन्नुभयो। उहाँको स्पष्ट कुरा के हो भन्दा त्यो सबै पैसा चाहिँ एआईबाट बनाएको हो, त्यो जुन जलेको भिडियो चाहिँ एआईले बनाएको हो र त्यसमा सत्यता छैन। 1-2 हजार चाहिँ कतै भेटिए होला, 1-2 हजार भेटिएको हुनसक्छ, तर त्यत्रो सबै पैसा 5-7 हजार भेटिएको हुनसक्छ, 5-7 हजार जलेको हुनसक्छ र सबै पैसा चाहिँ त्यो सबै एआईले बनाएको हो, त्यो सबै भ्रम हो। र जति पनि कुराहरू बाहिर आएका छन्, सुनहरू, चाँदीहरू, हिराहरू पोलियो भन्ने खालको कुराहरू छ, त्यो सबै एआईले बनाएको हो भनेर उहाँले स्पष्ट रूपमा चाहिँ भन्नुभएको छ। साथीहरू, तपाईँलाई के लाग्छ, एआई नै होला त अथवा के हो? तपाईँ कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नका निमित्त हामीलाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। र विशेष गरी झापामा के हुँदैछ र झापाका जनताहरूले के भन्दैछन् र घर दैलोका क्रममा चाहिँ विशेष गरी उम्मेद्वारहरू नै घर दैलोमा घर घरमा पुग्ने बेलामा कस्ता प्रश्नहरू गरिरहेका छन् भन्ने विषयमा हामी तपाईँहरूलाई भिडियो बनाइराखेका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा अन्य उम्मेद्वारहरूको पनि हामी यसरी नै चाहिँ भिडियोहरू बनाउनेछौँ, प्रतीक्षा गर्नुहोला है त। हस्, thank you.